अन्नपूर्ण सिटी क्लिनिक, महेन्द्र पुल मेडिकल लाइन पछाडि। सम्पर्कका लागि फोन नम्बर 061 533 722।
केही बसेन। जति फेसबुक चलाए नि, जति इन्स्टा चलाए नि, आउने भनेको केटाको मात्रै म्यासेज। मोबाइल तात्तेर हैरान।
यो उमेरमा आउने भनेको केटाहरूकै म्यासेज त हो नि। झन् बोका केटाहरूले त म्यासेज गरेर हैरान पार्छ भने है।
हेर न, फेसबुकमा कुरा हुन पाएको छैन, फोन नम्बर माग्छन् क्या, अझ इमो भाइबर छ कि छैन भनेर सोध्छन् भने। हेर्न, यो केटाले पनि त्यही कुरा गरिरहेछ क्या, हेर्दै बोका जस्तो छ हेर्न।
सबै बोका हुन्न क्या, कोही कोही त दामी हुन्छ, कोही कोही त रिचार्ज पनि गरिदिन्छ।
केटाहरू त्यस्तै हुन् क्या, 50 रुपियाँको रिचार्ज हालिदिएर जवानी लुटेर जान्छन्।
खै हाम्रो त्यस्तो छैनन् के रे, अब परेकोलाई थाहा होला नि।
छि, को पढ्ने हो, भए पनि नभए पनि त्यही एउटै बोयफ्रेन्ड त हो।
कहाँ जाने अब?
कहाँ जाने नि, हो जता चरी भेटिन्छ त्यतै जाने हो नि।
तेरो कामै छैन यार, जहिले चरी भनेर ल्याङ गर्छस् यार। फ्रेस हुने भनेर हिँडेपछि त फ्रेस हुने हो नि, किन चाहियो चरी फेरि? बाउले कमाइदिएकै छन्, मोज गर्न साला।
साला जिन्दगी बोर्छ खान पाए मर्छ भनेको यही हो। चरीको मामलामा त तँ मभन्दा जेठो छस्। साला ठुल्ठुला कुरा त खै तब्जी पड्काएर जाऊँ।
ऊ त्यसलाई राखिदिएको है, निकाल।
ए कति खा, अहिले माथि गएर खाम्ला नि यार, कति खाने यार।
ए लिएन लिएन यार।
हेर्न यसले त हेर, प्रोफाइलमा समेत चुरोट तानेको राखेर चाहिँ छि।
चुरोट त हाम्रो हातमा नि छ नि, फरक त्यति मात्रै हो। त्यसले प्रोफाइल पिक्चरमा फोटो राख्यो, हामीले राखेन।
ओइ धेरै माथि नफाल, यता ले, पुलिसले थाहा पाउला फेरि।
ला कहिलेकाहीँ झ्यापको बेलामा बोयफ्रेन्ड थाहा पाउँदैन।
चाबु हातमा समात्दैमा कहाँ थाहा पाउँछ र, केटो मलाई देखेपछि मक्खै। बिचरा लास्टै सोझो छ, केही खाँदैन।
म गर्लफ्रेन्डको अगाडि खाँदै खान्न, क्यारे थाहा पाओस् बिचारीले।
हेर केटा, टालेको लुगा र बोलेको झुट कहिले टिक्दैन। ए छिटो खान, छिटो खा यार, पछि गर्लफ्रेन्डले थाहा पाउँछ अनि खालास्।
त्यस्ता गर्लफ्रेन्ड त कति आए कति गए, बालै छैन क्या।
पैसा भएपछि केटा हो, केटी जात त वाइल हो। ल
वाह दियो कडा दियो। खै ले चुरोट खाऊ। कति छिटो सकेको यार चुरोट पनि।
ए त खान्छु मात्रै भन्न, म सुनकै चुरोट मगाइदिन सक्छु। अर्डर गरौँ?
बाबा पैसाको धाक नदे, मलाई कागजमै बेरेको चुरोट काफी छ।
जे कुरामा नि धनकै फुर्ती लाउँछ त यो तमे। हामीलाई थाहा छ क्या तेरो बाउको धेरै सम्पत्ति छ भनेर।
वाह यसले नि छोड्यो। हुन पनि हो, अस्ति नै यसले रक्सी पसलमा लास्ट ल्याङ गरिरहेको थियो नि। जामिन कतै गएर खाजा खानुपर्छ अब।
सुन न, अब मेरो एउटा यस्तो साथी छ, पैसा चाहिँ टन्नै छ क्या त्योसँग। तिमी आउनु पऱ्यो कि अब, कुरो बुझ्यौ नि होइन?
खोइ त कहाँ गयो केटो?
है आउँदैछ कि कता गयो?
ओ आयो।
कति छ है मुला?
ए फोन आइरहेको थियो कि, फोन आइरहेको थियो कि।
ओइ केटा के खाने हो भन त?
के छ नयाँ? मोमो चाउमिन के भन्नु हो?
ए मोमो त, मोमो खानु मन लागेको थियो मलाई। के मोमो मगाउने हो र?
मोमो खाइदिए मोमोसँग दारू खाऊ न यार। यहाँ कहाँ यस्तो।
के दियो?
अब पनि केलाई कुर्ने, अब साँझ परिसक्यो, दारू हानिदिने ज्याट।
कसको फोन आयो के हो यार?
कसको हुन्थ्यो, चरीकै त होला।
हेलो,
लास्ट अल्छी लाख। अब मोमो खाने नि भन्यो त्यसले, दुईवटा मोमो र दारू हानिदिनु पर्छ क्या।
म चाहिँ दारू खान्न केटा, मोमो भयो भने चाहिँ मलाई त
दुईवटा मोमो अनि एउटा दारू हाफ भए हुन्छ है। अब क्याफे जोनमा आएको छ, क्याफे दामी क्याफे पाउँछ यहाँ, क्याफे खाने हो कि जुस खान्छस् एप्पल स्लाइडर?
हुन्छ हुन्छ, जे भयो नि हुन्छ।
दाइ एउटा कफी पनि है।
अँ केटा हो के मगायो?
हामीले त मोमो मगायौँ, त के खाने होस्?
यसलाई चरीको फोन आएपछि पुगिहाल्यो नि, के खानुपर्छ यसलाई?
होइन रहेछ क्या, रङ नम्बर रहेछ त्यो त।
रङ नम्बर आएको भए त उठेर हिँड्थिस्।
को के हो भनेर नि त।
रङ नम्बर भयो यति लामो कुरा हुन्छ? भन्न भन हामीलाई, हामीलाई तेरो केटी सेयर गर्नु पर्दैन के अरे।
यसको त कामै यही हो यार, केटी पनि कति पाउन सकेको
सर अरू केही ल्याऊँ?
होइन। ठिक छ अहिलेलाई, thank you.
म यहीँ हुन्छु, अरू केही चाहियो भने खबर गर्नु।
जिन्दगी के छ र केटा हो? ल मोज गरौँ।
ल चेस।
ल यता पनि।
ए भनेपछि आज ठुलै माछा फेला परे जस्तो छ।
ओ छिटो खाना, ढिला भइसक्यो क्या, घरमा गाली गर्छन्।
तेरो घरका त्यस्तै हो नि कि, यत्रो भएको छोरीलाई नि गाली गर्छन्। हाम्रो घरमा त जति बेला गयो नि भाले भएन।
कहाँ सबैको घरको त्यस्ता हुन्छन् त नि, हुँदैन छिटो खा, दाइले मार्नुहुन्छ फेरि ढिला भयो भने त।
अन्त रक्सी लाग्यो क्या हो यार।
यत्रो घैँटोलाई यति रक्सीले के लाउँछ?
तैँले जति खास् मैले नि त्यति खाएको, मलाई त लागेन त। तँलाई गाह्रो छ भने भन है, म पुऱ्याइदिन्छु फेरि।
जाम केटा घर अब।
थपौँ, अझै थपौँ, म त सक्छु।
ल थपाउँ थपाउँ।
थपौँ थपौँ लु।
दाइ खै कहाँ
कहाँ थप्ने भनेर दाइ बिलाउनुहोस् बिलाउनुहोस्।
कति आयो जहिले ल्याङ गर्छ यार।
ल जाम जाम जाम।
सरी सर, अहिले हाम्रो कार्ड मेसिन बिग्रेछ, क्यास मात्रै कारोबार हुन्छ।
लु के क्याफे चलाएर बस्छु यार, यत्रो क्याफेमा एउटा मेसिन छैन यार। एउटा जाब एउटा कार्डको मेसिन त हाल्छ हुँदैन। साउलाई गाउँतिर गएर बाख्रा पालेर बस्ने भन्ने।
के पैसा तिर्ने भने ल्याङ गरेर छैन भने म तिर्छु नि यार।
यार कार्ड भने कार्ड, क्यास भने क्यास, म दिन्छु।
They cash they.
गड्डी गड्डी छ ल भाइ।
अब यो दाइ यो यति भएपछि एउटा चुरोट कम्प्लिमेन्ट्री।
म एक बट्टा ल्याऊ, एक बट्टा म दिन्छु। म सही तिमीहरू टेन्सन गर्छ यार, एक बट्टै ल्याउ त। यही मलाई ठिक लाग्दैन कि एउटा चुरोट माग्ने हो यार।
ए जाम न जाम यार, खाएपछि जहिले ल्याङ गरेर छोड्दैन क्या यसले।
यसको बानी यस्तै हो कि
जाम जाम, उठ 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 जा
चुरोट आउँछ नि।
जाम न।
म त फेरि
ऊ चुरोट आयो, चुरोट आयो। जमिन ल आइस।
हेलो हजुर, निस्किने बेलामा होइन?
म निस्किन लागेको, तिमी कहाँ हो?
ए म पनि निस्किन लागेको, टाइम छ भने भेटौँ न।
रक्सी लागेको बेला नभेटौँ होला, पहिलोचोटि भेट्न लाग्यो फेरि कुरोकानी बिग्रिने हो कि। यसो गरौँ न, म साथीहरूसित छु, आज नभेटौँ भोलि भेटौँ। भन्नुहोस् त, को बोल्नु भयो अरे?
हजुर नमस्ते, म अनिसा राणा बोलेको, म पेसाले नर्स हो।
वाउ, मेरो मम पनि नर्स हो नि, उहाँ अहिले युकेमा हुनुहुन्छ।
पुष्पा र अनिसको सम्बन्ध वर्षौंदेखिको हो। यसबारे अन्य साथीहरूलाई थाहा छैन। मध्यम परिवारमा जन्मिएका दुवैको सम्बन्ध राम्रो थियो। सधैँ पैसाको ध्वाँस देखाउने उत्तमलाई गतिलो पाठ सिकाउने र योजनाबद्ध रूपमा उत्तमबाट केही रकम हुत्याउने योजनाका साथ अनिसले पुष्पालाई उत्तमसँग जोड्छ। यता उत्तम पनि के कमी, उसले पनि नयाँ केटी पाए पछाडि गर्नुसम्म खर्च गर्छ।
के हो तिमीले त खुब खर्च गरिरहेको छ तिमीलाई।
खै पैसा देला जस्तो त छैन त्यसले, सपिङ चाहिँ गरिदियो।
सपिङले कहाँ हुन्छ, पैसो फुत्काउनु पऱ्यो क्या पैसो।
ह्या तिमी पनि अर्काको सम्पत्तिमा आँखा लाउन हुन्न क्या।
तिमीलाई लुगा किनिदिनु चाहिँ अर्काको सम्पत्ति हुँदैन? पैसो फुत्काउ न, हामी दुईजनाकै हुन्छ नि।
उत्तमको पैसामा पुष्पाको मन बाक्लिँदै जान्छ। पैसाको फुर्ती लगाउनेलाई पाठ सिकाउने आफ्नो योजना सफल हुँदै गएको अनिसले बुझ्छ। तर पुष्पाले बिस्तारै अनिसलाई भेट्ने र समय दिन छोड्छिन्। एक दिन अचानक।
अँ भन त।
अब मेरो बिहा हुने भयो, त जनता जान रेडी भएर बस।
होइन के भन्छ, कुन चाहिँ चोरलाई आँटिस?
ए अनिसा हो, पेसाले चाहिँ ऊ नर्स छे, मणिपालमा काम गर्छ।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवलं तदेव लक्ष्मीपतिस्मरामि वन्दे देव भगवतीं सुरगुणं वन्दे जगत्कारणं स्वस्ति न इन्द्र वैश्व अग्निदेव स्वाहा इदं नमः इदं इदं देव जगतं जगत
ए पण्डितजी अलि ढिलो पढाउँ न, ढिलो कति छिटो गरेर किन हतार?
बाबु समय नै यस्तै छ, फेरि अप्ठ्यारो हुन्छ कि भन्ने डर, त्यस कारणले गर्दा
कहाँ बिहा जस्तो कुरा नि यस्तो हतार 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 गरेर हुन्छ?
बिहा भन्ने
आनन्दले गर्ने हो। यो कोरोना नलागे भए त मैले झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्ने भनेको। के अरे यस्तै बेला इन्सी पार्नु पर्यो। खै के हो आशिष आएन? आउँदै होला नि। मेरो सालीलाई आँखा नलाने नि, ममता राखेको छु पण्डितजी माला लाउने बेला भएन भने।
पख्नुहोस् न एकैछिन, यहाँ पढ्न त पर्यो।
ए अनि सिन्दुर चाहिँ कतिखेर हाल्ने हो?
पख्नु बाबा पखौँ, एकैछिन पछि त गरौँला नि।
हत्तेरी हो त।
अब तपाईँहरूले एक अर्कामा माला साटासाट गर्नुहोस्, लगाइदिनुहोस्। ल विवाह चाहिँ अब सकियो, तपाईँहरू एकपटक मन्दिर घुम्नुहोस् र म चाहिँ लागेँ अर्को विवाहमा पनि जाने काम छ, त्यो हुनाले म हिँडिसकेँ है त। ल नमस्कार, नमस्कार।
अनिस विशेष कारणले उत्तमको बिहेमा जान पाउँदैन र उत्तमको नयाँ दम्पतिलाई शुभकामना दिनका लागि एक दिन अचानक अनिस उत्तमको घर पुग्छ।
ए अनिसा हो, पेसाले चाहिँ ऊ नर्स चाहिँ।
कसैलाई बाध्यता छ, कसैलाई यो रहर हो, अमृत सोच जसलाई किन उही जहर भो।
म अनिसा राणा बोलेको, म पेसाले नर्स हो।
यो सहर हो, यो
सपिङले कहाँ हुन्छ, पैसो फुत्काउनु पऱ्यो क्या पैसो।
सहर हो। देरे ना रे ना रे ना रे ना दे ना देरे ना रे।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर।
हेलो।
सन्चै छौ तिमी?
अँ, ठिक छु म।
ल ल बाई, गुड नाइट।